दाल पाक्दैछ। ओ त्यहाँ आउनु नि बुटल्न छ साथीहरू, त्यस्ता त्यस्तै बुटल्न बासी घाँस काटेको दाउराहरू। कस्तो खुट्टा दुख्यो मेरो फेरि।
अर्खला तान्ने।
मन पर्ने तिमीलाई खुरा किनिदिन्छु। आफ्नै बारीमा फलेको अकबरे देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 10 बज्न लागेको छ। हामी चाहिँ बल्ल घाँस दाउरा गर्न आएको छौँ कि, अनि यही म चाहिँ दाउरा लग्ने अनि आमाले चाहिँ घाँस लग्ने भनेर आएको छौँ। अनि दाउरा चाहिँ त्यही हो कि हिजो अस्ति लगेको त्यही लग्ने हो। अनि आमाले चाहिँ उयो अम्लेसहरू अनि ऊ त्यो चिलेत्रहरू लग्ने अरे। अनि त्यही हो साथीहरू। अनि यस्तै छ भर्खरसम्म आनन्द घाम ताप्दै खाजा खाँदै कोदोको रोटी गर्दै तिन आमा छोरी आनन्द बस्यौँ। अनि भर्खर चाहिँ बल्ल आफ्नो आफ्नो काममा लाग्यौँ। अनि बहिनी चाहिँ उहीँ खाना बनाउँदैछ, अनि आमा र म चाहिँ घाँस काट्ने दाउरा लग्ने भनेर आयौँ। अब दाउरा चाहिँ म एकखेप लगेर छोडेर आएर बल्ल आमासँग जान्छु होला साथीहरू, त्यही गर्नु पर्यो। किन आमाले घाँस काट्न त यहाँ बस्ने हो फ्याल्ला परेर भनेर साथीहरू। यो चुलो त हाम्रो हो र आमा, हाम्रो हो र त। म त एकखेप दाउरा लगेर आउँछु है, अनि सँगै जाम्ला। काँचो छ दाउरा, उठ्नु पनि सकिन्न साथीहरू। अनि हयहरू पनि लग्न भनेको उ त्यो सकेर यस्ता यस्तै लग्ने भने भुइँ सुक्छ। अनि त्यो ठुल्ठुलो दाउरामा हालेपछि अब त्यो पनि त कति हुन्छ नि त साथीहरू, दाउरा थारू हुन्छ। तर यस्तै छ साथीहरू, कहिले अल्छी लाग्छ कहिले कामको काम हुन्छ, यस्तै छ। अनि दाउरा चाहिँ हाम्रो अब लग्न यति हो कि, यो चाहिँ काँचो दाउरा हो साथीहरू, धेरै बोक्नै सकिन्न साथीहरू, पिलित्तै परिन्छ कि। अनि यतातिर देख्न सक्नुहुन्छ खोल्सा, ओ my God, कति डर लाग्ने छ हौ साथीहरू। एक्लै आन त यो खोल्सा देख्दा नि गिरिङ डर लाग्छ। हिममा पनि यता पारी पारी घरहरू त छ, त्यही पनि के हो के हो डर लाग्ने। ल हेर आँसी फेरि किन ल्याएको र? नराख्ने अहिले नि बिर्सेर जाम्ला नि आमा। यो उहीँ छोड, अहिले भारी हालेर लगेर जानु पर्ला फेरि यहीँ छोडेर आँसी साँसी साथीहरू। यो खै भलाएको दाउरा है चाहिँ के हुन्छ र, यो भलाएर पुरै त त त त त त पर्खिन्छ साथीहरू, दाउरा लास्टै डर लाग्छ। तिम्रो माया शीतलो छाया आमा। ल साथीहरू, म त भारी हालेर हिँडेँ। ए यो खुट्टा पुरै यो साँप्रो साँप्रो दुखेर यस्तो त भएन खै किन धेरै हिँडेकै हिँडेकै गरेर हो कि के हो के हो, चिसोले हो कि। अनि आमा चाहिँ त्यहाँ घाँस काट्दैछन्, अनि म चाहिँ यो घोप्टाउँछु र फेरि अर्को खेप आउँछु। यहाँ किन उ गर्ने र फक्कैमा रल्ल परेर बस्ने र भनेर। अनि यो फेरि काँचो दाउरा हो नि त, लास्टै गरौँ हुन्छ कि साथीहरू, काँचो फेरि सुके छैन। अब पछि अब यहाँ बस्दा ओसारिदिएपछि पछि आमा बाबालाई सजिलो हुन्छ। अझ आमालाई सबै आमाले गर्नुपर्ने हुन्छ। बाबाको त अब बेला बेला अब ताल त्यस्तै हुन्छ के अरे। अनि हामीले ओसारेर राखिदिएपछि त अब हामी पनि अब सधैँभरि यहीँ बस्ने कुरा हुन्न साथीहरू, जानु पर्यो। अब त्यस्तै त हो छोरीको जात, माइत मात्र बसेर नि भएन। त्यही भएर यहाँ बसेको बेलामा स्यासुत ओसारेपछि त घरमा लगेपछि वहीँ सुक्छ अनि वहीँ बस्छ, पछि उ गर्छन्, बाल्न सजिलो हुन्छ नि त। त्यही भएर साथीहरू यस्तै छ, के गर्नु। खाना के पकाइस् नि? आइज। हँ? दाल पाक्दैछ, साग पकाइस्? आन्टी त घाँस लिएर आउनुभयो। आइज। कुत्तु त कस्तो गर्छ। दाल पाक्दैछ
यो
अनि साग मजाले धो है। केराउको साग दाल खाने कि साथीहरू। एक खेप त्यहाँ घोप्टाए साथीहरू, अब फेरि अर्को खेप लिन जाने हो। आमा उतै घाँस काट्दैछन् के अरे। अनि पानी तिर्खा लागेर धारा गएर चिसो पानी खाएको साथीहरू, आनन्द हरर भयो। उषा आँसी हान्छ, भित्र राख। अनि म एक खेप दाउरा लगेर आएँ साथीहरू, अनि फेरि अर्को खेप नि लगेर जान्छु भनेको त आमालाई डर लाग्यो अरे नजा भनेर म यहीँ बसेँ। ऊ भारी गुल्थ्यो। बेहुली फुल मिठो हुन्छ र अनि किन खान लगाऊ त?
त्यसको रस आने हो के पानी आएको।
अनि त्यही हो साथीहरू, अब अघि त्यत्रो कोदोको रोटी खाएको कि साथीहरू, अब एक खेप दाउरा लगेर अर्को खेप लग्ने बेला भोक लागिसक्यो। बहिनीले केराउको साग के के भूत भनेको, अब केराउको साग अब गएर भ्याइयो, अब गएर फेरि खाने हो।
के त भ्याइयो।
खाना त हिजैको थियो के भातहरू हो नि त आमा, भात आतो त्यस्ता त्यसै तताएर खाने साथीहरू। हामी चाहिँ हिँड्यौँ घरतिर। आमाले चाहिँ चुलेत्रो अम्लेसोहरू काटेर हिँडे। त्यो मोजा फेरि किन काटेको त? कस्तो खुट्टा दुख्यो मेरो फेरि त यहाँ टक्रक्कै पऱ्यो।
एउटा दुइटा चरीलाई उखाल्ने हो के गर्ने ल।
अम्लेसो लतरे मैले त्यहीँ टेकेँ भने चप्पल पनि कस्तो लड्किला जस्तो परेको कि। यो काँचो दाउराले त साथीहरू पलाक्कै पार्ने रहेछ। ए खुट्टा दुखेर फेरि काँचो दाउरा फेरि यता बाहिर घोप्टाएको कि साथीहरू। यस्तो मिठो केराउको साग, वा अकबरे कस्तो मिठो। एक थाल आँटो बजाउने साथीहरू, अनि घाम ताप्ने, त्यसपछि फेरि अहिले फेरि आफ्नो काम गर्ने। वाह, अचारमा हालेको अकबरे कस्तो मिठो भएको, अमिलो अमिलो टक्क। ल साथीहरू, अहिले चाहिँ 3 बज्यो। हामी चाहिँ भर्खरसम्म घाम ताप्ने दुई बहिनी र अमिलो खाने गरेर बस्यौँ। अनि अब फेरि आफ्नो ड्युटीमा त लाग्न पर्यो साथीहरू। अनि आमा र म चाहिँ त्यहाँ त्यही दाउरा ओसार्न हिँड्यौँ, बहिनी चाहिँ घर धन्दा गरेको छ। दिनभरि प्याल्ल परेर बस्यो कि, तर यो कपाल भन्ने कोर्दिनँ साथीहरू, यस्तै छ, के गर्नु। म त यति अल्छी हुन्छु, यति अल्छी हुन्छु साथीहरू, झन् त्यो कपाल कोर्ने नि होइन केही होइन, यस्तै छ। डेङ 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 डेङ। ओ त्यो माथिको चुलेत्रोको त्यो सेतो सेतो नै लग्ने हो आमा।
त्यो लग्ने अलिक सुक्न दिनु पर्यो, कोही बोका छ न।
पुट्टाम त होला है। ल साथीहरू, आज चाहिँ यो सक्ने अनि उता आउन काटकुट पारेको पनि सक्न पा हुन्थ्यो भनेको के अरे साथीहरू। ए
खुट्टा पानी खायो भने
यो फेरि काँचो हो कि दाउरा साथीहरू, पुरै उह गरुङ्गो। ए अघि बिहान दुई खेप लगाएको पुरै दुखेर खुट्टा सुट्टा के हार्नु साथीहरू, कति गरुङ्गो है आमा। यो के दाउरा हो यो?
अरू खल्ला टाङ्ने।
गरुङ्गो आमा। होइन काँचो छ क्या पुरै दाउरा जति, काँचो दाउराले चप्पल्याप्पै पाएको साथीहरू। कहाँ हो जस्तो डोजर चाहिँ गर्ने टेक्छ। हामीले चाहिँ त्यो चिरेको दाउरा सक्यौँ साथीहरू, 3 खेप ल्यायौँ। अब फेरि त्यो घाँस काटेको दाउराहरू छ मसिना काँचो, अब त्यो लिने अनि प्याजमा पानी हाल्ने भनेर आमाले चाहिँ त्यो भाँडा हिँडालेको छन्। यस्तै छ साथीहरू। म भारी हाल्छु, तिमीले प्याजमा पानी हाल है आमा। अनि आउने ओ त्यहाँ आउनु नि बुटल्न छ साथीहरू, त्यस्ता त्यस्तै बुटल्न पासी घाँस काटेको दाउराहरू ठुल्ठुलो दाउरामा हालेर बालेपछि दाउराहरू ठाडो हुन्छ नि त। बिरालो आइज। अस्ति हामीले एउटा ड्याङमा 3 भाँडा हालेको, 3 लठप्प हुन्छ 3 हाल्ने हो भने।
कति
ल आमाले यहाँ पानी हाल्छन्, म चाहिँ माथि गएर दाउरा हाल्छु साथीहरू। अब भर्खरको खेपमा फेरि त्यो झिन्झा झिन्झी सकेर लास्ट हुन्छ कि भन्ने मलाई लागिरहेछ साथीहरू। पानी नपाएर देख्न सक्नुहुन्छ यो के भन्छ मसुरो है, मोहन लगाएको छ। ओ त्यहाँबाट हो कि पानी ल्याउने फेरि। ल साथीहरू, यो साइडमा चाहिँ दाउरा सक्यो। मैले चाहिँ यति भारे हालेँ यहाँ, अनि त्यहाँ ए घाँस काटेको उयो तुसारे यो अर्को दाउरा होला। अनि आमा चाहिँ वहाँ पानी हाल्दैछन्, 3टा ड्याङमा हालेछन्, अझ एउटा ड्याङमा हाल्न छ। अनि त्यस पछाडि घर जाने। अनि आजलाई चाहिँ यति नै हुन्छ साथीहरू, दाउरा ओसार्ने कि। अनि आज चाहिँ हामी यस्तो, अनि बहिनीलाई नि गोर्खे अचार खानु मन लाग्यो अरे, अनि दिदी आज गोर्खे अचार खाऊँ भनेको हो। अनि टनेलमा के भन्छ बन्डा छ, अनि आलु सालु बखाएर यता त्यता म सबै रेडी बनाउँछु, अनि तँ आएर गोर्खे अचार बनाएर खाम्ला भनेको छ। अनि त्यसपछि अब गएर गोर्खे अचारहरू यता त्यता बनाउने खाने यति नै हुन्छ साथीहरू आज चाहिँ। अब यो साइड सक्यो दाउरा ओसारेर, अब चाहिँ त्यो खोट्ने वनपलाउनु खोट्ने घाँस काटेकोहरू बुटल्ने होला। ओ यत्रो टोरीमा पानी ल्याएर साध्य हुन्छ क्या, अझ बाल त्यहाँ ओसारेर हालको कुरा पनि। ऊ त्यहाँ त अलि राम्रो भए है,
त्यहाँ त पोथी खरेको।
जाडो भयो साथीहरू। हामी चाहिँ बल्ल हिँड्यौँ घर।
अब पानी आउँछ को होला?
एकछिन आमा छोरी ए रल्ल परेर गफ गरेर बस्यौँ। घर बहिनी यताउता गर्ने छ के अरे भनेर, अब यताउता भन्दा पनि बाहिर बाख्रा साख्रा तोड्ने त आमा गएर गर्ने होला, अरू भित्र आगो सागो फुक्ने स्यासा पकाउने यता त्यता। साथीहरू बेलुकाखेरि यस्तो जाडो हुन्छ, जाडो चाहिँ हामी चाहिँ टनेलमा हिँड्यो बन्दाकोपी अनि खुर्सानीहरू लिनको लागि। हाम्रो चाहिँ सुँगुर यत्रो भएको छ। ओ यो त ऊ जस्तो है, खैरो खैरो मृग जस्तो। अनि अचारको लागि यहाँ खुर्सानी देख्न सक्नुहुन्छ, यस्तो हरियो हरियो खुर्सानीहरू लग्छौँ अकबरे। अनि त्यस पछाडि क्याबेज, आराम कति राम्रो फुल फुलेको, कति राम्रो हो र उषा यो फुल। अझ ऊ यो कहाँ यो यो त झन् भर्खर फुलेछ, कति आलो आलो।
अझै छ, यही राख्ने हो बिउ यिनीहरूले।
अनि सागहरू पनि हामीले कति खायौँ, अझ भएकै भएकै चाहिँ कति राम्रो छ है सागहरू पनि। उयो टिप है, हरियो टिपको है अकबरे उयो छ त।
हरियो हरियो टिप्ने।
अँ, हरियो हालेर चाहिँ मिठो हुन्छ। ला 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 ला, मन पर्ने तिमीलाई खुराक किनिदिन्छु।
कुरा कुरा खुराक के हो त?
हँ? खुराक, अँ, खुराक भन्ने खानेकुरा त्यस्तो होइन र।
खुराक भनेको मलाई थाहा भएन, म त
दिउला माया पुरै म नरिसाउन सानो कुरैमा, मन पर्ने तिमीलाई कुरा किनिदिन्छु।
खै म त्यस्तै सुन्छु।
खुराक जस्तो लाग्छ मलाई त।
खै म थाहा भएन।
मन पर्ने तिमीलाई। आमामामा, आज साथीहरू अनि के अरे त्यो अमिलोको ऊ होइन उसा चुक आफ्नै करेसा बारीमा फलेका अमिलोको चुकहरू छन् साथीहरू। अनि त्यसको अनि आफ्नै बारीमा फलेको अकबरे, आफ्नै बारीमा फलेको यता बन्डा खान पनि हुन्छ क्या।
भयो होला है मम्मी, धेरै नलगाउँ पोल्छ फेरि।
बन्डा सब आफ्नै करेसा बारीमा फलेका यस्तो अमिलो पिरो ट्वाक्क बनाएर अत लाम्चे खुर्सानी पनि टिप्न बनाएर खान मन छ।
रातो कि हरियो?
अलिअलि रातो मिसा, अलिअलि हरियो,
यो त कसैले खानु मन भयो।
पिरै छैन अरे क्या। यस्तो छ साथीहरू, यस्तो
यत्तिकै चटपटेमा हालेर चाहिँ खानु छ भने चाहिँ
के
लाम्चे खुर्सानी
यो अब यो हामीले चटपटे हालिसक्नुपर्छ उसा। यो खासै पिरो छैन अरे, तर डल्ले खुर्सानी छ, भोटो नटिप यति हुन्छ
भयो यत्रो।
यत्रो। अब नभएपछि उस गरौँला।
यो काट्यो हुन्छ है गोटा
को काट्ने कि यो?
कौनो जिन्ने हो र यो कि यही हो पहिला कौनो
ए काटौँ। यही छ एउटा दुईटा, यहाँको अस्ति रेहालाई पठाइदिएको टोर चाहिँ सानो सानो भर्खर कोपिन त हाल्यो। यही गरौँ त यही है। ल साथीहरू, चाहिँ कहाँबाट काटौँ?
तलैदेखि।
यहीँबाट। यो पात के गर्ने हो त?
उसले खान्छ भैँसीले बाख्राले।
वाउ, देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो, राम्रो छ,
तर तरकारी खान चाहिँ अलि त्यति उस हुन्न नि।
अचारै मिठो हुन्छ साथीहरू, के राम्रो।
यो
अब हामीले यो खतरा तरिकाले बनाउँछौँ साथीहरू। अनि यस्तो खान मन लागेको छ, यस्तो खान मन लागेको छ, विशेष गरेर बहिनी र मलाई। ले खुर्सानी त बोक्नु त पढाउन एकदम राम्रो
हिजोको पानी हालेको
यस्तो राम्रो पानी हालेको हालेको गर्छौँ, यहाँभित्र केही पनि जान्न साथीहरू। ल उयो देउरी ल्याउँछ, माझेर त्यहीँ छोडेर आएछु म त। म चाहिँ गोर्खे अचार बनाउन लागेको छु। यहाँ चाहिँ सब सामान रेडी भयो, क्याबेज, अब सबै के के आलु बखाएको, अनि त्यस पछाडि खुर्सानी, अनि प्याज, नुन, अब के के चाहिन्छ म सबै हालिसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मजाले तेल खराएको छु कि पुट्टाको छ। अब यसमा चाहिँ म मेथी पुऱ्याउँछु। अनि म चुक सुक सबै हालेँ साथीहरू। अनि यो मेथी यहाँ मजाले मेथी पुऱ्याउँछु। यो
धेरै नहाले,
त्यो गेरा कहाँ हाल्ने त नि, रस रस हाल्ने मेथी। अनि यो बेसारमाथि चाहिँ तेल हाले, अलिअलि त झरो गेरा, अलिअलि चाहिँ यहीँ छ। अब यसलाई चाहिँ मैले हात मजाले धोएको छु साथीहरू अघि। अब यसलाई
तातोलाई
छैन, चिसो भइसक्यो। अब चाहिँ यसलाई मजाले मिन्नुपर्छ कि साथीहरू, अनि खाने अमिलो पिरो ट्वाक्क। गेरागुडी नै हाले मिठो हुन्थ्यो कि, गेरागुडी अब बखाइएन। साथीहरू हाम्रो अचार चाहिँ रेडी भयो। कस्तो भए त भनेर म यहाँ चाख्छु कि।